मान्छेहरू बाटै छेकेर बस्दैछ, अब यहाँ धारो छ भयो।
धारामा आइदिनु भएको यार।
थेत्तेरिका, यस्तो यस्तो गरिदिएको यस्तो पो भयो त यार। ल यस्तो बाटो पो देखायो त यार। छ कि छैन यता फार्मेसी? ओहो यतै हो त। यस्तो बाटो रहेछ। आमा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  तेल पनि सकिन लागिसक्यो, तनाव हुन्छ त हौ। हेलो।
हजुर दाइ।
440 हो नि त, 400 मात्रै किन हाल्नु भएको?
ए मलाई उसले 400 भनेको थियो कि दाइ उहाँ।
होइन होइन, 200 नै निकाले जस्तो लाग्थ्यो त, कि 100 खसाल्नु भयो? होइन 100 नै हो क्या। स्टार्टिङ नै आज त यस्तो बर्खे झरी झरीबाट भयो यार। मैले दिमाग लगाउनु त लगाएको हो केटा हो होइन, मान्छे बोक्न झ्याउ हुन्छ भनेर टक्क डेलिभरी एउटा के पो सामान थियो, खै के पो ठ्याक्कै त्यहाँ पुगेपछि थाहा हुन्छ, सामान चाहिँ थाहा छैन, जानुपर्ने नि यतै होला जस्तो लागिरह। मान्छे बोक्नु झ्याउ हुन्छ, बरु सामान चाहिँ टक्क रेनकोट छँदैछ यी मजाले लगाउने, टक्क पुऱ्याउनु जान्छु, त्यो दिनजेलसम्म रोकेला भनेर हिँडेको त 10 मिनट भइसक्यो मायासे भएको, अहिलेसम्म म पुगेको छैन। पानी त रोकिने चालचुल त के कत्रो ठुलो परेको। मोबाइल यहाँ राखेर हेर्न मिल्दैन होल्डरमा। अब कता कता यता हो रहेछ भने ठिकै छ, होइन रहेछ भने फेरि घुम्या घुमै गर्छु। अब के भन्नु त, बाहिर निकाल्न मोबाइल मिल्दैन केटा हो, केटा हो। यस्तै छ है, यस्तै छ। गुड मर्निङ, गुड मर्निङ, ए गुड मर्निङ रे, गुड आफ्टरनुन। के छ समाचार? निस्किन त निस्किए, पानीले चाहिँ अलिकति बर्बाद पार्ला जस्तो छ। कहाँ बसेर लुकिङ दिने होला त? 700 मिटर मात्रै टाढा थियो त्यहाँबाट त। लगाइ चाहिँ अलिक के कसो हुन्छ, कता हुन्छ, एकछिनमा अपडेट गरौँला। अहिलेलाई हामी बिदा हुन्छौँ है त। ए सामान त्यस्तो ठुलो रहेछ, सामान त सानै रहेछ। यही हो सामान। ए के छ यसमा?
खै दाइ, साथीको बेसार होला जस्तो।
हो रोक, त्यसो म मेरो झोलामा हाल्छु। यो दाइहरूले बेच्न ल्याएको वाला त होइन नि? दाइहरूले त खै के हो। ए शिलाजित रहेछ। ल कन्ट्याक्ट नम्बर मेसेज गर्दैछौ?
त्यही त्यसमा
ए हुन्छ। भक्तपुर के अरे उता सागातिर होइन जानुपर्ने? सागातिर होइन? ए ल, अनि पेमेन्ट कसले गर्छ? उतै गर्ने हो। ए ल, शिलाजित त्यो रातो रातो चाहिँ के हो दाइ?
यो हातगोडा दुख्यो, चड्के मड्केमा मालिस गर्ने तेल हो।
ए, त्यो नि आयुर्वेदिक नै हो? ल ठिक छ दाइ। लु सड्केको मड्केको अड्केको पड्केको यो हाम्रो नवाज ब्रोलाई दिनुपर्छ जस्तो छ। हात खुट्टा त्यसको पडाक पुडुक पडाक कडाक कुडुक कडाक भन्ने गीत निकालेको छ नि हो। यही दाइहरूको तेल चाहिँ युज गर्नु होला है। ल केटा लाग्यो है, लाग्यो। अघि निस्किहालेँ यार, अहिले त झ्याउ लाग्यो यार, फेरि पानी पऱ्यो। त्योमाथि त्यो ठाउँ त यस्तो अप्ठ्यारो ठाउँ रहेछ कि अब मलाई त्यो म्याप नहेरेसम्म थाहा नै पाउँदिनँ। म्याप हेर्नलाई मोबाइल यहाँ राख्नुपर्छ, मोबाइल यहाँ राख्यो भने सिस्टम अस्ति जस्तै 3500 चुना लाग्छ। फेरि मोबाइल त वाटर प्रुफ नै हो होइन, तर मेरो त्यो पछाडिपट्टि फुट्या छ कि त्यहाँबाट पानी छिर्दिन्छ कि। तेरिका अझै यहाँबाट 16 किलोमिटर छ। आमामामामामा, सागातिर भइदिए भए त हेर्नु पर्थेन, सिधै मलाई थाहा थियो बाटो। अब त्योमा टोक्ने के भन्छ, कस्तो बिर्स्यो, सूर्य विनायक हो कि के भन्दा ऊ र सल्लाहघारीबाट चाहिँ भित्रपट्टि छिर्नुपर्छ कि यतातिर। राधे राधे गुरुजी, राधे राधे, राधे राधे। पुगियो है केटा हो। अगाडि कति सेकेन्ड हो? 42 सेकेन्ड, 42 सेकेन्ड म पुग्दा पुग्दै सकिँदैन नि होइन, म त एकछिन त बस्नै पर्छ। ए हे हे हे, एकछिन बस्नुपर्छ। ऊ अगाडि अघि घाम लागिरहेको थियो, फेरि त्यता नि बादल लागिसक्यो कि। मजा आयो केटा हो, रमाइलो भयो मलाई त। खै पुरै लङ राइड पनि निस्के जस्तो फिल भयो त यार। ऊ हेर्नु न अगाडि डाँडा काँडा, यता पुरै हरियाली नै हरियाली, उता अगाडि बाँस झ्याङ, उता अगाडि अङ्कल, अङ्कलको अगाडि कालो गाडी, कालो गाडीलाई मैले यसरी कटाइदिएँ। ओहो मजा आयो केटा हो, मजा आयो। ल न सामानै त हो नि, मान्छे बोक्नु परेको छैन। दाइ बिस्तारी भयो भने छैन, दाइ बेसकरी भयो भने छैन, घचक्क अगाडि बसेर त्यो गेडागुडी कचाकुचुक पार्ला भन्नु पनि छैन। आनन्द। ल बर्खामा पानी परेको बेला चाहिँ यहाँनिर चाहिँ खतरा होला भनेर जहिले म सोचिरहेको हुन्थेँ 2-3 महिना अगाडि आउँदा, खोइ त केही पनि छैन त यार। हुन त पानी नपरेर हो कि, ओए पछाडि त गाडी आइस, पानी पऱ्यो भने चाहिँ हुन्छ होला कि सायद यहाँनिर ठुलै खोलै बग्छ होला कि, बाइक साइकलहरूलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ होला। यस्तो बाटो पो देखायो त यार, छ कि छैन यता फार्मेसी? ओहो यतै हो त, छ्या यतै देखाइराख, यतै देखाइराख्नु भएको छ हाम्रो महाराज धीरजले। दिदीहरूलाई सोधिदिनु पर्ला। दिदी यता अगाडि फार्मेसी छ? औषधि पसल यता अगाडि छ?
हजुर भोलि बजारलाई
औषधि पसल होइन, औषधि पसल के हो?
यतातिर छैन।
छैन?
उकालो जानु
कता? यता यतातिर चाहिँ छ?
छ।
एकजना हाम्रो गुप्ताजीको के
गुप्ताको त यहाँ होइन, बनेपा होला त।
यतैतिर हाने खोइ,
यता चाहिँ यो ठाडो ऊ त्यहाँ एउटा मेडिकल छ, त्यहाँ सोधिन्छ।
त्यहाँ छ होइन? ए ल हस् हुन्छ दिदी, धन्यवाद। खै म्यापले यतै देखा, दिदीहरूले छैन भन्नुहुन्छ। बर्बाद भयो त, कहाँ हो कहाँ हो यो? मकैबारी, धानबारी, गहुँबारी। गुप्ताजीलाई फोन गरौँ न, हाम्रो गुप्ताजीलाई। यस्तो बाटो रहेछ, आमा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  तेल पनि सकिन लागिसक्यो, तनाव हुन्छ त हौ। अघि मलाई उताबाट देखाइरहेको थियो म्यापमा यार। ए ल ठिक छ, यो औषधि कम्पनी हो यो। खै त सरहरू तल आउनुहुन्छ होला। यो के औषधि कम्पनी हो?
हजुर
कुन हो? तान्जी के हो?
हजुर, यो टिजीको
के नामको हो? टिजिङ
टिआइजी
कि खै बेसारे भन्नुभएको थियो।
के बेसार हो कि क्या हो? त्यसमा कति
440।
440 त्यत्रो पर्छ र पर्नै म भन्नु
त्यत्रो त्यत्रो परेको हो।
तपाईँको त्यो अघि कल गरेको नम्बरै हो।
त्यही नम्बरमा इसारा गरिदिनु।
त्यसो भए 440 भन्नुभयो होइन?
रोकिनु, म अझै कन्फर्म गर्छु, हेर्छु, रोकिनु। यहाँबाट बनेपा कति किलोमिटर छ?
म नजिकै हो, अब यहाँबाट तपाईँको 5 मिनट लाग्छ बाइकमा,
5 मिनट पुगिन्छ? तेलै सकिन लागिसक्यो कि त्यो हुनाले यार।
5 मिनट लाग्दैन होला सायद बाइकमा त अलिक छिटो पुगिन्छ।
ए 440 ई वालेट छ है। ल 440 गरिदिनु होला, म गएँ है।
यही नम्बर होइन तपाईँको?
त्यही नम्बरमा इसारा गरिदिनु। टिजिङ फार्मास्युटिकल्स हाउस, पहिलोचोटि नाम सुने यार यो यार। खै म पनि एमआरआई हो नि त भूतपूर्व, यस्तोवाला नाम त सुनेको थिइनँ। ल केटा, अब यहाँबाट केही नगरिकन सिधै अब हामी बनेपा जानुपर्छ। बनेपामा गएर तेल हाल्नुपर्छ, नत्र त दुःख पाइन्छ। बनेपा मेन रोड त निस्किए, पेट्रोल पम्प चाहिँ कतातिर छ यार? हाम्रो यहाँ गाइजहरूलाई थाहा छ होला नि त। है पेट्रोल पम्प कता छ यता? पेट्रोल पम्प के?
कहाँ जानु तपाईँलाई अहिले?
मलाई त यही एरियामै हो बस्ने अहिले।
एउटा त्यहाँ तल पनि छ।
कति यता टाढा छ? नजिकै हो? ए ल हस्, धन्यवाद। नजिकै हो अरे भनेपछि पुगिहाल्छ होला।
नजिकै छ भाइ, अलिकति माथि जानुपर्छ, यहाँ उता पुग्नुपर्ने हो, बाटो पनि खतम यहाँ राम्रो।
ए ल ल हस् हस्। यता उता चाहिँ बाटो नि खतम छ, अलि टाढा छ अरे, यता चाहिँ नजिक छ अरे, यतै जाउँ न होइन। रफ्तार उताबाट नि हेर्ने यताबाट नि हेर्नुपर्छ केटा, उडाइदिन्छ फेरि यिनीहरूले त। लु लु दाइ लाग्यो ल, निकरी बस। 40 रुपियाँ किन कम हाल्या सर? 440 नै हाल्नु पऱ्यो नि। हेलो,
हजुर दाइ,
440 हो नि त, 400 मात्रै किन हाल्नु भएको?
ए मलाई उसले 400 भनेको थियो कि त उहाँ जहाँबाट लिएर आउनु नि।
होइन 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 होइन, मैले उहाँलाई देखाएरै पठाएको थिएँ, 440 नै उठेको हो, मैले किन बढी भन्ने हो, रेकर्डै छ यसमा सबै। अनि
उसले 400 भन्यो त्यो
400 होइन, मेरो यसमा रेकर्डै छ, गोप्रोमा पनि रेकर्ड गरेर मैले अघि हजुरको जो लिन आउनु भएको थियो नि बेसार,
उसले चाहिँ 440 भन्दै थियो कि।
हो 440 भन्नुभएको होइन, 440 नै हो। मैले उहाँलाई देखाएको थिएँ, इनड्राइभको एपमै थियो 440 ई वालेट भनेर थियो होइन। अनि त्यो हुनाले किन हजुरलाई एक्स्ट्रा भन्ने हो र, जति हो त्यति नै भनेको, 440 नै हालिदिनु।
म 40 हालिदिन्छु।
40 हालिदिनु अब, ल हस् हस् ल। 400 भन्यो अरे, कस्तो मान्छेले हेर्दैन क्या, मैले झन् त्यत्रो देखाएको, यसमा झन् गएको छ रे, यति छ उति छ, यति हाल्नु लगाउनु है भनेर झन् विश्वास गरेर आएको, 400 मात्रै, 40 त हाल्नु परिहाल्यो नि। यत्रो उहाँदेखि आएको छु म कडा सु त्यो पुरै बादल पारीको देशबाट यहाँ आएको छु अर्कै देशमा, अनि त्यो भयो त बर्बाद। मासला पैसै सकिएछ भने नेटमा यार, नेटमा रे मोबाइलमै पनि नेटमा डाटा साटा पनि सब झ्याइएछ। मैले आउने बेला लिएर आएको त यार 600 MB यार, किन यति छिटो सकियो यार? यस्तो नि हुन्छ र? ऊ त्यो पसलमा पाउँछ कि नै यार, किराना पसल त रहेछ र अन्त सोध्नु पऱ्यो यार। थ्याटमा टक्ने रिचार्ज कार्ड किन्नु पर्ला जस्तो छ अब यहाँनिर। यसले यस्तो यस्तो गरिदिएको यस्तो पो भयो त यार। ल के हुन्छ अब यो कसरी थाहा पाउनु? 77865 छैन, थ्याट फेरि 50 को अब अर्को किन्नुपर्ने भयो यार। दिदी अर्को दिनु, यो त मैले चाबीले यस्तो गरिदिएको नम्बरै गयो।
ल ए ल बिस्तारै गर्नुपर्छ नि त
यो के अरे त्यो क्लेम गर्न मिल्छ होइन?
गाडी।
ह दिदी, यो एनटिसीलाई भन्न मिल्छ होइन यो?
हजुर, त्यो त अनि उहीँ जानुपर्छ भन्छ बाउ।
हो र?
अँ, अब तपाईँ नै उहीँ जानुपर्ने हुन्छ।
अब गयो यत्तिकै यो टेलिकममै यो 50 रुपियाँको लागि 100 रुपियाँको तेल हाल्नु पर्ला जस्तो छ फेरि।
अँ, अनि उनीहरूले लाँदैन त्यस्तो भएको, हामी आफै जानुपर्छ भन्छ।
ए
मेरो नि अस्ति त्यस्तै भएको, अनि उहीँ गएपछि त सर्लक्क अनि मोबाइल हालिदिँदो रहेछ।
हजुरसँग त्यो कोइन छ होला, दिनु न, त्यसले चाहिँ गरौँ।
के कोइन जति लाग्यो कोइनै यसो हराउँछ अनि के भन्नु नआउने, यसो बिस्तारै यसो यसो गर्दा भएन।
भयो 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 भयो। 140मा म पुगेको यहाँ होइन, 224 भइसक्यो। जयरामजी की 3 किलोमिटर 60 रुपियाँ, 8 किलोमिटर 460 रुपियाँ, अनि अरू केही छैन, टोटल ब्ल्याङ्की। ए घिसारा घिसारै घिसारा घिसारै, मोबाइलको ब्याट्री 60बाट 46मा झरिसक्यो। आयो ल, आयो है आयो। उहाँ महाराज धिराजले फेरि खोइ त अब अलिकति बढाएर हानिदिएको, 25-30 रुपियाँ गर्नुहुन्न एक्सेप्ट, लास्टमा 215 रुपियाँमै जानु पर्ला जस्तो छ। ठिमी चोक गर्नुभयो, 10 रुपियाँ कम गरेर गरिदिएको, गर्नुभयो 240 रुपियाँ। यागनेर। हेलो हजुर,
हेलो। हजुर।
कहाँ बस पार्कभित्रै हुनुहुन्छ?
भित्र होइन, टेलिकम नजिक।
टेलिकम नजिक भने ए हाइवेमै हो?
हाइवेमा टेलिकमकै छेउको घरमा।
ए ल ल, म के अरे लोकेसन हेरेर आइहाल्छु, बस्दै गर्नु ल।
ल।
ल ठिमी होइन दाइ जानुपर्ने? बस्नुभयो? 15 मिनटमा ठिमी चोक आइपुग्छु भनेर दाइले पछाडि फोनमा गफ हानिराख्नु भएको छ। आफू आधा घन्टाभन्दा यता पुगिन्न जस्तो लागिरह। कति ठुलो यार त्यो, दुईचोटिमा यो गाडी भरिदिन्छ जस्तो लाग्यो। आम्मामामाम, 200 नै निकाले जस्तो लाग्थ्यो त, कि 100 खसाल्नु भयो? होइन 100 नै हो क्या। मलाई नि त्यस्तै लागिरहेको के, दुईवटा नोट निकाले जस्तो लाग्थ्यो, होइन रहेछ, एउटै रहेछ, तिनवटा थियो क्या हजुरसँग। म नि झुक्किएँ झुकिन त सुरुमा। ठ्याक्कै दिनु है दाइ, मसँग चेन्ज नै छैन फेरि। 10 20 25 5 30, यो त अपाङ्ग रहेछ। 240 हो क्या हो दाइ हुन चाहिँ।
35 कि कति आएको थियो, 35 दिएँ मैले।
240। यो त अपाङ्ग रहेछ। उता 10 को नोट छ हेर्नु न। हो त्यो दिनु ठ्याक्क हुन्छ।
सुर्ती छ कि सुर्ती?
सुर्ती छ? यसमा राख्नु नि त लाउनु भयो। ल यो त चल्दैन जस्तो छ दाइ, नम्बरै छैन।
चल्छ किन नचल्नु,
चलेन भने दाइलाई नै सम्पर्क गर्नु पर्ला है दाइ।
भइहाल्छ, हुन्छ, के गर्दैन। ल बसाइ कहाँ हो?
फोन गर्छु म तपाईँलाई। मेरो बसाइ यतै हो, यता भन्नाले यता इमाडोलतिर।
यतै कहाँ हो? ए ए
ल दाइ हस् हस्।
ल।
सुर्ती राख्ने ठाउँ पनि कस्तो कस्तो हुन्छ बे। भयङ्कर टाढा, भयङ्कर टाढा भन्नाले यता चाहिँ लिन जानुपर्ने भयो जस्तो लाग्यो कि म चाहिँ यार। यतैतिर भइदिए त सजिलो हुन्थ्यो। 2 किलोमिटर टाढा छु। हेलो हजुर,
हेलो। हजुर,
लोकेसनमा त्यो ए ल ल ल लोकेसनमा आउनु।
म लोकेसनमै आउनु।
हेर्नु त भए होला नि, म टाढा छु भन्ने कुरो थाहा त होला। 2 किलोमिटर टाढा छु म। यता हो र? यता होइन, यतै हो। ल लगाइ उतै भेट्नुपर्छ है। ऊ ब्रो नै हो र? हो, ललितपुर होइन? ल ल जाउँ। क्यान्सल गरेको हो क्या?
छैन नि, कहाँ क्यान्सल गरेर बस्नु, क्यान्सल गरेर तपाईँलाई फोन गरिहाल्छु।
ए त्यही त होइन, म्यासेज आयो क्या इनड्राइभमा, त्यही हुनाले।
मेरो मोबाइलमा डाटा सकिरहेको थियो।
ए के अरे ललितपुर कहाँनिर हो जानुपर्ने?
नेसनल मल्टिपल कलेज त्यहाँ मलाई पनि थाहा छैन, मलाई कलेजै हाल्नु पऱ्यो, थाहा छैन कि त्यो
थाहा छैन हो र? म पानी पनि बबालै ठुलो पऱ्यो यार। ह्यात अझै 6 किलोमिटर छ। ब्रोलाई भिज्दै जाने भनेको हुन्छ भने ल ठिकै छ, जाउँ त्यसो भए। मसँग त छ, अब त्यस्तै त के गर्नु। मान्छेहरू बाटै छेकेर बस्दैछ, अब यहाँ धारो छ भयो।
धन्न तपाईँ धारामा आइदिनु भएको थियो यार।
थेत्तेरिका। अनि कहाँ यिनीहरू पनि अलि साइड लाएर बस्नुपर्छ नि फेरि। पानी परेर होला हुन त। रोको रोको, अरे केही देख
ल दुइटै ठाउँ धारा रहेछ यार।
कहाँ त्यो भिज्ने हो यहाँबाट त स्योर हो। रोको म धारा। ए आमा पऱ्यो परेन।
थोरै
ए अगाडि त छैन जस्तो छ फेरि यार। ल यहीँनिर हो।
यतैतिर होला है तर
कुन कलेज रे?
National multiple college,
त्यो पछाडि हो कि कता हो तिम्रो लोक?
national multiple college कहाँ छ?
त्यो त यता पछाडि जस्तो लाग्यो
175 होइन?
कि। चेन्ज छैन?
चेन्जै
10 20 25। ल ब्रो है, ल ल हस् हस् हस्।
हस्, thank you.
ओइ फेरि पानी पऱ्यो यार। ह्यात तेरिका, घर गइदिन्छु अब त, झ्याउला मलाई त। राइड कम्प्लिट भयो केटा हो। पानी पऱ्यो, म त घर चलिदिएँ यार। आज त धेरै राइडै गर्न पाइएन। एउटा भक्त एउटा साँगा गएँ, साँगा होइन यता नाला एउटा, नालाबाट एउटा उता दुईवटा, अहिले यो ब्रोलाई एउटा तिनवटा। ए तिनवटा मात्रै पो हो। तिनवटा हो कि चारवटा हो? ए अँ तिनवटा मात्रै राइड हो यार। अब यस्तो पानी परेछ त्यही पनि म त निस्किएँ भनौँ न। हुन त अरू राइडरहरू पनि निस्किनु भयो होला होइन। यहाँबाट यत्रो धारो आइरहेको रहेछ। जुत्ता धोइदिउँ भनेको। ए कत्रो कत्रो पानी पर्यो, बगाउँछ क्या हो यस्तो यार। 2 दिन कन्टिन्यू भइसक्यो। ओए परस ह्या परस, अझै 2-3 दिन परस, यत्तिकै परस। के गर्नु त अनि अब होइन, साउनमा पानी नपर कहिले पर्ने हो त नि। ल गाइस, आजको काम कर्तव्य अधिकार दुनियाँदारी सबै सकियो सकियो। ओए म घरभन्दा उता त कठिन। ए अँ जहिले कन्फ्युज हुन्छु माकडक्स। अब यस्तै हो, पानी पऱ्यो, पानी परेपछि के गर्ने अब, काम गर्ने कुरो नि भएन। रेनकोट ओडी ओडी नि काम गर्न सकिन्न के भने यस्तो यो पानीमा मोबाइल यहाँ राख्नुपर्छ, डिस्प्ले उड्दिन्छ, पानी छिर्दिन्छ, के हुन्छ कसो हुन्छ। 200 रुपियाँको लोभले उनी 1 लाखको मोबाइल गयो भने नि होइन तनाव हुन्छ। त्यही हुनाले म घरतिर लस्केँ गाइज। अब हामी फेरि भोलि पानी परेन भने चाहिँ हामी समयमा भेट्ने बाचाका साथ अहिले हामी बिदा हुन्छौँ गाइज। अनि लाइक सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला गाइज। अनि को कोले कहाँ कहाँबाट यसो लुकिङ दिइराख्नु भएको छ कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, बाई, गुड नाइट।